लास्ट भिडियोमा चाहिँ हामीले सर्कल र इलिप्सको केही बेसिक क्वेसनहरू मात्रै हेरेको थियौँ। अब चाहिँ हामी कुनै पनि कर्भले एक्स एक्सिससँग बाउन्ड गरेको एरिया कसरी निकाल्ने भन्ने कुरा चाहिँ हेर्न गइरहेको छौँ। जस्तै यसको लागि सपोज एउटा सुरुमा एउटा जेनरल इक्जाम्पल लिउँ। कुनै पनि एउटा कर्भ छ हैन, र मलाई यसले बाउन्ड गरेको एरिया चाहियो। सपोज x equals to a देखि x equals to b सम्म मलाई यो रिजनको एरिया निकाल्नु छ। सपोज y equals to something छ, फङ्सन अफ x छ। सो यसको एरिया हामीले निकाल्नको लागि के भर्टिकल स्ट्रिप लाग्छौँ हैन, जसको चाहिँ हाम्रो के छ त, यसको थिकनेस चाहिँ dx छ र यो हाइट चाहिँ हाम्रो के छ, y छ। सो यसको एरिया हुन्छ y dx। X एक्सिससँग बाउन्ड गरेको एरियाको लागि यता हामीले dx राख्नु पर्यो र यता x को लिमिट राख्नु पर्यो अनि यता चाहिँ हामीले y राख्नु पर्यो। यो y भनेको चाहिँ के हुन्छ त, फङ्सन अफ x हुन्छ। सो हामी यो क्वेसनमा चाहिँ यो रिजल्टलाई चाहिँ यो कन्सेप्टलाई अप्लाई गरेर हेरौँ। सुरुमा त y equals to log x को ग्राफ ड्र गर्न आउनु पर्यो। धेरै स्टुडेन्टहरूलाई चाहिँ ग्राफ बनाउनै नआएर चाहिँ यसमा प्रब्लम भइरहेको हुन्छ। सो हामीले ग्राफ बनाउनको लागि हेरौँ है, y equals to e को पावर x को ग्राफ हुन्छ यस्तो। यो चाहिँ y equals to e को पावर x को ग्राफ हो र एक्सपोनेन्सियलको इन्भर्स भनेको log function हो र कुनै पनि मेन फङ्सन र इन्भर्स फङ्सनको ग्राफ ड्र गर्नको लागि हामी y equals to x भन्ने लाइन चाहिँ एउटा के हुन्छ, मिरर जस्तो हुन्छ र यसबाट हामीले log बनाउनु पर्यो भने यसकै मिरर इमेज हामीले लगाउनु पर्यो। सो त्यसको मिरर इमेज बनाउन खोज्दा टेन्टेटिभ यस्तो बन्छ हैन। यो इमेजको मिरर इमेज, यो कुराको मिरर इमेज के हो त, यो हो। सो यो भनेको y equals to ln x हो। Y equals to ln x हामीले ड्र गर्यौँ। सो मैले y equals to e को पावर x लाई चाहिँ अहिले मेटेँ। मलाई यो क्वेसनमा y equals to e को पावर x चाहिएको छैन। र यो फङ्सनले चाहिँ, यो ग्राफले चाहिँ x एक्सिसलाई कता काट्यो भनेर पत्ता लगाउनको लागि हेरौँ त, यसमा त हाम्रो के हुन्छ त, y 0 हुन्छ। सो जब x को भ्यालु 1 हुन्छ y 0 हुन्छ नि, किनकि y equals to ln 1, x को भ्यालु 1 राख्यौँ भने यो 0 हुन्छ। यो त y 0 हुने पोइन्ट हो नि। त्यसैले यो पोइन्ट भनेको 1, 0 हो भनेर बुझ्नु पर्यो। यो log x को ग्राफले x एक्सिसलाई कता काट्छ त, 1, 0 मा काट्छ, x 1 y 0। हामीलाई चाहिँ एरिया कहाँदेखि कहाँसम्म निकाल भनेको छ भन्दा कोअर्डिनेट x equals to 1 देखि x equals to 2 सम्म भनेपछि यो पोइन्ट त x equals to 1 नै हो नि। त्यसैले यसलाई अलि राम्रोसँग लेख्दा यो के हो त, x equals to 1 हो र x equals to 2 यता कतै होला हैन। मैले x equals to 2 भनेर राखेँ। हामीलाई चाहिँ अब यो रिजन चाहिँ पत्ता लगाउन राम्रोसँग आउनु पर्यो। जस्तै y equals to log x भनेको छ। सो मैले log x को ग्राफ, यति ग्राफलाई चाहिँ मैले हाइलाइट गरेको छु। X axis भनेको छ, x axis भनेको यो हो, x axis भनेको यो हो, x equals to 1 भन्ने लाइन हाम्रो यो हो, x equals to 1 र x equals to 2 भन्ने लाइन हाम्रो के हो त, यो हो। भनेपछि यो सबैले हामीलाई बाउन्ड गरेको एरिया कति भयो त, यो रिजन चाहिँ हामीलाई निकाल्नु पर्ने रहेछ। योभन्दा अगाडिको हामीले कन्सेप्टमा हेरेको थियौँ यसको एरिया कसरी निकाल्ने भनेर। एक्स एक्सिससँग बाउन्ड गरेको एरिया निकाल्नको लागि x को लोअर लिमिट राख्नु पर्यो 1 देखि 2 सम्म, 1 देखि 2 सम्म। यता हामीले राख्नु पर्यो y र यता dx राख्नु पर्यो, किनकि हामीले एउटा भर्टिकल स्ट्रिप लग्यौँ भने यसको थिकनेस dx भयो र यो y भयो। यस्तै सानो सानो स्ट्रिपलाई इन्टिग्रेट गर्दै गयौँ भने यो पुरै एरिया आउँछ। सो y को भ्यालु चाहिँ राख्नु पर्यो। y को भ्यालु कति छ त? Ln x छ, dx छ। Ln x को इन्टिग्रेसन चाहिँ सम्झिराख्दा सजिलो हुन्छ। Ln x को integration x ln x minus x हुन्छ। यसलाई चाहिँ हामीले इन्टिग्रेसन बाई पार्ट्स गरेर चाहिँ निकाल्न सक्छौँ। र यदि कसैलाई इन्टिग्रेसन गर्न मन छैन भने यो स्टेपमै हामीले क्यालकुलेटरमा राखेर पनि एन्सर निकाल्न सक्छौँ। यता 2 राखेँ, यता 1 राखेँ र x को भ्यालु 2 राख्यौँ भने 2 ln 2 minus 2 र यदि 1 राख्यौँ भने minus 1 ln 1 अनि फेरि माइनस माइनस भएर प्लस कति हुन्छ यो 1 भनेर आउँछ। अब लगको प्रोपर्टी लगाएर यो 2 लाई हामीले यो 2 को पावरमा लग्न मिल्छ। ln 1 भनेको त 0 हो र यता कति आयो त माइनस 1 भनेर आयो। त्यो 1 लाई हामीले के लेख्न सक्छौँ त? ln e भनेर लेख्न सक्छौँ र ln को प्रोपर्टी लगाएर लगको प्रोपर्टी लगाएर यसलाई के लेख्न मिल्छ? 4 बाई e। यदि कसैलाई इन्टिग्रेसन गर्न गाह्रो लागिरहेको छ भने यो स्टेपमै हामी के गर्ने त? क्यालकुलेटरमा टाइप गर्ने अनि सिधै भ्यालु आउँछ र अप्सनको भ्यालुसँग चाहिँ हामीले के गर्नु पर्यो? चेक गर्नु पर्यो। त्यसैले हाम्रो क्वेसन नम्बर 8 को राइट एन्सर चाहिँ अप्सन बी रहेछ। त्यसैले चाहिँ हामीले बी लाई टिक लगाउनु पर्यो। त्यसै गरी हामी अब क्वेसन नम्बर 9 हेर्छौँ। क्वेसन नम्बर 9 हेर्नु पर्यो। क्वेसन नम्बर 9 मा के भनेको छ त भन्दा the area bounded by y equals to ln x। Ln x को ग्राफ बनाउन त हामीलाई आइसक्यो, यसको ग्राफ यस्तो हुन्छ। अनि x axis भनेको छ, x axis त यही हो, and straight line x equals to e भनेको छ। यो पोइन्ट x equals to 1 हो, हामीलाई थाहा भइसक्यो अघि नै। सो e भनेको 1 भन्दा ठुलो हो नि, x equals to e भनेर मैले यता कतै ड्र गरेँ, यो x equals to के भयो? 1 भयो। अब मेन्सन गरेको सबै कुराले बाउन्ड गरेको एरिया कुन हो भनेर हामी हेरौँ। Y equals to ln x भनेको यो पुरै भयो हैन, y equals to ln x भनेको यो पुरै भयो, x axis भनेको यो भयो, अनि x equals to e, x equals to e भनेको हाम्रो के छ त? यो भयो। र x equals to 1 त हामीलाई भनिएको छैन, x equals to 1 चाहिँ हामीलाई आफै थाहा भएको कुरा भयो। X equals to 1 यो लाइन हामीलाई क्वेसनले चाहिँ दिएको छैन। र सबैको कमन एरिया कुन भयो त भन्दा हामीले यो रिजन चाहिँ निकाल्नु पर्यो हैन। यो लाइनले, योले र x एक्सिसले बाउन्ड गर्ने एरिया भनेको त यो मात्रै छ, अरू त छैन नि। त्यसैले हामीलाई यो एरिया चाहिँ कम्प्लिट गर्नु पर्यो। यो एरिया त x एक्सिससँग बाउन्ड गरेको एरिया हो। हामीले कुनै एउटा भर्टिकल स्ट्रिप लग्यौँ भने यता के हुन्छ त dx, यता हुन्छ y। So यसको एरिया निकाल्नको लागि हामीले x को लिमिट 1 देखि e सम्म y dx भनेर लेख्नु पर्यो। यता dx राख्नु पर्यो र यता x कै लिमिट राख्नु पर्यो। 1 देखि e सम्म y भनेको त हाम्रो ln x हो, सो यसमा ln x राखौँ dx। Ln x को इन्टिग्रेसन हुन्छ x ln x minus x र यता हाम्रो के राख्नु पर्यो e र 1। यदि हामीले e put गर्यौँ भने कति आयो? E ln e minus e फेरि minus 1 ln 1 plus 1। ln 1 त हाम्रो 0 हो हैन, ln 1 त हाम्रो 0 हो र e ln e minus e plus 1 आयो। Ln e पनि हाम्रो 1 हुन्छ नि त, log e e भनेको 1 हो नि त, यता र यता सेम भयो भने सो यो पनि 1 भएर यता के भयो e minus e plus 1, यसको भ्यालु कति आयो 1 भनेर आयो।